दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र आज चाहिँ मैले झपताल प्याटर्न 8 भनेर ल्याएँ। यो प्रकार 8 चाहिँ अब यो चाहिँ अलिकति सुन्दा पनि रोचक पनि छ, रमाइलो पनि छ हैन, र यो साङ्गीतिक अभ्यासका लागि निकै फाइदाजनक पनि छ। अनि फेरि झपताल जान्न चाहने साथीहरूलाई पनि यो एक राम्रो प्याटर्न हो हैन। अब जस्तो यसलाई चाहिँ हामीले यहाँ समको स्थान भयो, ताली यो खाली भयो, यो पनि के भयो ताली भयो, माथि अन्तिममा पनि हामीले धार राख्न सकिन्छ है पछाडिपट्टि। झपताल भन्दा बित्तिकै तपाईँहरूको मात्रा कति हुने भयो? मात्रा तपाईँहरूलाई थाहा भएको कुरा हो, 10 हुन्छ होइन। विभाग कति हुन्छ? विभाग भनेर बुझ्नु, विभाग चाहिँ कति छन् हेर्नुहोस् त, 4वटा छन्। ताली कति छन्? ताली 3 भए। खाली खाली 1, म यहाँ लेख्नलाई मादल समाएर भयो। अनि बिट चाहिँ के हो भन्नु त, बिट चाहिँ 10/8 चाहिँ अलि सुइटेबल हुन्छ। अब यसलाई 5/4 मा पनि गजबले एरेन्ज गर्न सकिन्छ है। अब ठिक छ, यो चाहिँ एउटा प्याटर्न भयो। अब यसलाई रिड गर्दाखेरि धाङ ताङ, यहाँ ग्याप छोड्नुपर्छ है, धाङ ताङ धाङ ताङ धाङ धाङ ताङ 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 धाङ ताङ धाङ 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 ताङ धाङ ताङ धाङ ताङ ताङ धाङ ताङ धाङ ताङ धाङ, यसरी रिड गर्ने। धाङ ताङ धाङ ताङ धाङ ताङ धाङ ताङ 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 धाङ ताङ धाङ ताङ धाङ ताङ भनेर रिड गर्ने। स्ट्रोक गर्नु पऱ्यो भने यसरी धाङ ताङ धाङ ताङ धाङ ताङ धाङ ताङ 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 धाङ ताङ धाङ ताङ धाङ ताङ, यसरी नै यसलाई हामीले स्ट्रोक यसरी बस्छ। अब यसलाई हेरौँ है, धाङ है, यो धाङ भनेपछि बुझ्नुहोस्, दुइटै ओपन हान्ने, यो दुइटै सँगै हान्यो धाङ, यस्तो दिनुहुन्थ्यो, यो धाङ है। यो हेर्नुहोस् है, यसलाई अभ्यास सुरु गरौँ। यसरी चाहिँ हामीले यसलाई बजाएर अभ्यास गर्न सक्छौँ। धाङ ताङको बारेमा मैले यहाँहरूलाई भनिसकेँ। अब यसलाई त्यही हो कि मात्रा 10 हुन्छ होइन, त्यो हिसाबले काउन्ट चाहिँ 10 गर्ने, त्यो अनुसार स्ट्रोक गरेर बजाउन सकिन्छ। अब तपाईँहरूले चाहिँ यो मैले युट्युबमा यो सामग्री यहाँ त राखेँ। अब अर्को कुरा के भने फिजिकल क्लास पनि तपाईँहरूलाई यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने कतिपय साथीहरूले यो च्यानल हेरेर फिजिकल क्लासको लागि भनेर कमेन्ट गर्नुभएको थियो, त्यो भएर अहिले फिजिकल क्लासको सुविधा पनि हामीले सुरु गरेका छौँ। केआरपी म्युजिक सेन्टरमा तपाईँहरूले तारकेश्वर नगरपालिकाको साङ्ला फाँटमा रहेको छ, त्यहाँ तपाईँहरूले गायन, हार्मोनियम, मादल, रियाज प्याकेजहरू होइन, जस्तो कलाकारले एकचोटि एउटा रियाज प्याकेज पुरा गरेपछि त्यो प्याकेज चाहिँ का आधारमा आफूले सधैँभरि रियाज गर्न सकियोस् भन्ने खालको त्यस्तो एउटा चाहिँ बेसिक प्याकेज पनि छ। तपाईँहरू चाहिँ अन्य कुराहरू पनि छन्, धेरै कोर्सहरू छन्, तपाईँहरू त्यहाँ सम्पर्क राख्न सक्नुहुन्छ। अब त्यसबाहेक फेरि नयाँ साथीहरू हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु नछुटाउनु होला। यहाँ अत्यन्तै महत्त्वपूर्ण भन्न छुटेका, खोज्न छुटेका धेरै नै महत्त्वपूर्ण सामग्रीहरू यो च्यानलमा राख्दै आएका छौँ। अब साथीहरूले यसलाई चाहिँ कमेन्ट गरेर प्रतिक्रिया जनाएर चाहिँ धेरै नै हामीलाई चाहिँ थप प्रोत्साहन गर्नुभएको छ। अब यहाँहरूको प्रतिक्रियाको म हार्दिक अपेक्षा राख्छु। र आजको चाहिँ म्युजिक डिस्सिमिलर युट्युब च्यानलको झपताल प्याटर्न 8 भन्ने शीर्षकको चाहिँ आजको यो सङ्गीत कक्षाबाट म बिदा माग्छु। धन्यवाद, नमस्कार।